हजुरको रोम रोममा सम्पूर्ण यज्ञहरू लीन भएका छन्।
नमः समाय
विश्व ब्रह्माण्ड हजुरको एउटा इशारामा अडेको छ, टेकेको छ। भगवान हजुरलाई नमस्कार छ, प्रणाम छ भनेर स्तुति बिन्ती गर्नुभयो।
चेतोभिराविष्टुते
महाराज परीक्षित, उनी वराह भगवानले
नववर्गवीर्यः अथ
हिरण्याक्षको वध गरेर जलबाट पृथ्वीको उद्धार गर्नुभएको थियो भनेर सुखदेव स्वामीले सुनाउनुभयो। भगवान, हे गुरुदेव, होइन हिरण्याक्ष भनेको को थियो?
क्रियमाणा
पृथ्वीलाई जलमा लुकाउन सक्ने यो दैत्य दुष्ट को थियो, मलाई बताइबक्स्योस् भन्नुभयो। एक दिनको समय कश्यप मुनि सन्ध्याको समय थियो। सन्ध्याकालको बेलामा हवन यज्ञ अनुष्ठान पायस हवन गरेर यज्ञ कुण्डमा बसिराख्नु भएको थियो।
उपातिष्ठ स्वयं दजय
सोही बेला उहाँको पत्नी दिति अदिति गर्नु दास्ता गरेका हुनुहुन्छ धेरैजना। दिति नाम गरेकी जो दैत्यकी माता हुनुहुन्छ यज्ञशालामा पुग्नुभयो जहाँ कश्यप मुनि हुनुहुन्थ्यो।
प्रजाः स्वयोपादप्रतिष्ठाश्च
दिदी, आज तिमी किन आयौ, के का लागि आयौ बताउ भन्दा भगवान, हे पतिदेव,
प्रजा स्वर्गरक्षाया मनादिरविशिच्य च कुटुम्बिन्यांश्च
मलाई गर्भाधान दिनुहोस्,
सबै सर्गप्रजा
मलाई गर्भाधान दिनुहोस्, मेरा सन्तानहरूलाई देवताहरू सबैले नष्ट गराए,
गोविन्दाय नमो नमः।
अत्यन्त बलशाली राम्रो सन्तान मैले प्राप्त गर्न सकौँ, मलाई गर्भधान दिनुहोस्।
वृक्षदवासितं दीक्षिता ब्रह्मसदृण सर्वभूतात्ममेधसा प्रतिज्ञा
दितिबाट दैत्यको उत्पत्ति भएको छ, अदितिबाट देवताको उत्पत्ति भएको छ, पिता एउटै माता फरक।
जितासनः शान्त मले मले ब्राह्मणी सुरासुरेड्यो
मलाई गर्भधान दिनुहोस् भन्दा हेर दिदी, यो सन्ध्याको समयमा भगवानको भजन गर्ने, जप गर्ने, कीर्तन गर्ने बेला हो, यस्तो कार्यमा लाग्नुहुन्न,
तमागतं स्वागतं सुरदृष्ट्या नो दर्शनं
यो समय ठिक छैन भन्नुभयो।
ब्रह्मन्नवया यथा
दिदीले मान्नु भएन, मलाई जसरी भए तापनि गर्भधान दिनुहोस् हठ गर्नुभयो। तीनवटा हठलाई कसैले पनि जित्न सक्दैन।
ज्ञान तद्वार्थदर्शनं
एउटा बाल हठ, बालकहरूले जो चाहन्छन् त्यो नदिई सुख छैन, इच्छा पुरा गर्नै पर्छ, कसैको विजय हुँदैन, माता पिताले हार्नै पर्छ।
प्रवीन्द्रिपान्
आज बजारतिर लिएर जानुपर्छ,
तज्जन्मतानि कर्माणि तदा युत्तमोवाच नृणां
सम्भव छैन। बच्चालाई कहिले पनि जित्न सकिँदैन, उनीहरूले विजय हुन्छ। अर्को राजा महाराजाहरूलाई पनि जित्न सकिँदैन, किन? शासन छ, सरकार छ, बल छ, जो मन लाग्यो सोही गर्छ।
वाक्यं
अनि अर्को हात जोडे मैले, माताजीहरूलाई पनि जित्न सकिँदैन भन्छ। तीनवटा हात बनाउनु हो।
किं वा योगेन काम्येन
स्त्री हठ उहाँहरूलाई पनि जित्न सकिँदैन। अब यहाँ के हो त भन्दा स्त्री हठ भयो, विवश हुनुभयो कश्यप मुनि। यहाँ सम्झाउनुहुन्छ हेर, हुँदैन, सन्ध्याको काल छ, होइन मलाई गर्भधान दिनुहोस् भन्नुहुन्छ, दिदी मान्नु।
मूलनिषेचनेन
सन्ध्याकालमा यस्ता यस्ता कार्यहरू गर्नु हुँदैन दिदी भनेर कश्यप मुनि सम्झाउन लाग्नुभयो।
तथैव मुच्यते
चत्वारि कर्माणि सन्ध्यायां परिवर्जये आहारं मैथुनं निद्रा स्वाध्यायं च चतुर्थकम्।
यथैव
यी चारवटा कार्य कहिले पनि सन्ध्यामा गर्नु हुँदैन।
प्रमात्ययो यथा नमस्य व्रतमपि
आहारम भोजन गर्ने काम पनि सन्ध्यामा नगर्नु, खानु हुँदैन सन्ध्यामा।
मले ब्राह्मणे इति प्रवाह तेनैकमात्मा नमस्यति देहिनां कालं
अनि सन्तान उत्पादन गर्ने काम पनि सन्ध्यामा नगर्नु।
भावेन भजध्वमद्धदया सर्वभूतेषु सदृशं
निद्रा शयन गर्ने काम पनि सन्ध्यामा नगर्नु। र स्वाध्याय अध्ययन गर्ने काम पनि सन्ध्यामा नगर्नु, गर्नु हुँदैन सन्ध्यामा।
बलात्मा भाव
गरे के हुन्छ भन्ने मनमा आइहाल्छ, गर्दा के हुन्छ त, गरेर के हुन्छ त?
निजजन्मकृतमात्मनो यन्मसतां हि
अब प्रमाण चाहिन्छ नि, बिना प्रमाणको विश्वास लाग्दैन। अहिले यस्तो समय आयो, 21औं शताब्दी भनेर फेस टु फेस प्रमाण पायो विश्वास मान्ने होइन भने त्यो पुरानो रूढिवादी प्राचीन ढुङ्गेको कहानी कथा शास्त्र भन्न थालिन्छ। किनकि यो पश्चिमको हावा लागेपछि सबैलाई बढार्छ, दिमागले बढाइदिएपछि अब राम्रो खजाना पनि चिनिँदैन। कृष्णचन्द्र भगवानको एउटा सन्त हुनुहुँदो रहेछ।
भागवत कथा
सन्तहरू विशेष गरेर नदीकै तटहरूमा नजिक सामिप्यमा धाममा निवास गर्नुहुन्छ कुटी बनाएर। एउटा चोर रहेछ नगरमा, उसले थाहा पायो सन्तसँग मणि छ, मणिले त फलामलाई पनि सुनको बनाइदिन्छ, मणि पाएदेखि त हुन्थ्यो नि।
धनमा स्वार्थ राख्ने व्यक्तिले कसरी धनको वृद्धि हुन्छ कि चेष्टा राख्छ।
यो
मणिको लोभले गर्दा त्यो चोर व्यक्ति गयो साधुको कुटीमा सेवा गर्ने भावले गयो।
एवं
साधुलाई थाहा छ यो मनसायले यो व्यक्ति यहाँ आइरहेको छ।
प्रवृद्ध
अनि साधुले भन्नुभयो एक दिन, बाबु म गङ्गा स्नान गरेर आउँछु, तिमी यहीँ बसिराख है कुटीमा। साधु र त्यो चोर व्यक्ति मात्रै थिए, अरू कोही थिएनन् त्यहाँ कुटीमा। साधु गङ्गा स्नानमा जानुभयो। अब साधु छैनन् भन्ने समयमा कोही छैन।
ख्याति
चोरले सबै खोज तलास गर्यो, मणि यहाँ छ, कहाँ छ त, कुन पोकामा, साधुको के हुन्छ?
स्वस्ति गति
सबै खोजे, कहीँ भेटिएन, कहीँ पनि भेटिएन। साधु स्नान गरेर फर्केर आउनुभयो। फर्केर आउँदाखेरि साधुले थाहा पाउनुभयो, खोजे थाहा छ यही गर्छन् भनेर छोडिदिनु भयो। सामान्य दायाँ बायाँ भएको छ, विचलित भएको छ। बाबु तिमीले किन चलाए, के हो भन्दा, मैले मणि छ भनेर मणि खोजेको भन्यो चोर व्यक्तिले। अनि तिमीले मणि भेटाएनौ त? मैले भेटाइन, मणि त यहीँ छ त भनेर एउटा सानो फलामको बाक्सा रहेछ, डिब्बा रहेछ सानो, खोलिदिनु भयो। खोलिदिनु भयो साधुले, त्यो भित्र वस्त्रले लपेटेर मणिलाई राख्नु भएको रहेछ। अब फलामको पात्रभित्र मणि हुन्छ भनेर कसरी विश्वास गर्ने? जुन फलाममा मणिलाई राखिदिए त्यो सुन भइहाल्छ। अब चोर व्यक्तिको अक्कलले भ्याएन, त्यही फलामको पात्रभित्र डब्बाभित्र मणि थियो। अनि खोइ त भन्दा वस्त्र खोलेर देखाइदिनु भयो, वस्त्रभित्र मणि रहेछ, वस्त्रभित्र। अनि कसरी सुन्नु भएन त यो फलाम? बाबु यसले मणिले फलामलाई छुन पाएको छैन, बिचमा पर्दा छ नि त, कपडा वस्त्रले छेकेको छ, त्यसैले यो फलाम सुन हुन पाएन। छन भित्र मणि थियो। भागवत भगवानको यसको अर्थ हो
जय हो,
भगत परमार्थ
मणि भनेको पूर्ण ब्रह्म परमात्मा आत्मा भित्र हुनुहुन्छ, भित्रै हुनुहुन्छ नि आत्मा, परमात्माको अंश भित्र हुनुहुन्छ।
नायाम
तर यो शरीर रूपी माया रूपी पर्दाले ढाकिदिएपछि अब त्यो मणिले सुन बनाउन पाएन नि, फलामलाई ढाकिदिए, पर्दा लाग्यो।
रोपामन्त्रितो समाधि सकल
हो, त्यही पर्दा हटाउनको लागि भागवत श्रवण गर्नुपर्छ। यस सारांश कृष्णचन्द्र भगवानको किनकि पर्दा लाग्यो भने उता परको वस्तु देखिँदैन,
जय हो।
मनुष्यमान
जबसम्म पर्दा खुल्दैन पर भएको वस्तु देखिँदैन। त्यसै गरी मायाको पर्दाले ढाकेको छ आत्मालाई, जो मणि हो, जबसम्म मायाको पर्दा हट्दैन तबसम्म मणिको प्राप्ति हुँदैन।
आत्मयोनि भूपतिरिव भीमन बलिभिरनुपत
अब गरे के हुन्छ त? यी चारवटा काम गरे चाहिँ के हुन्छ त? खाँदा के हुने हो? सन्तान उत्पादन गर्दा के हुने हो?
साध्य चारण मुनिगणैरूपगीयमानो गन्धर्व
आहारे उदर रोगं स्यात् मैथुने च कुसन्तति निद्रया नेत्ररोगं स्यात् स्वाध्याये पाठनासनम्। सन्ध्यामा भोजन गर्नाले
सदय
पेटको दुसाले रोग लाग्छ, रोगी भइँदो रहेछ।
इति होवाच।
र हामीहरूको खाने समय पनि सन्ध्या सन्ध्या परेको हुन्छ नि होइन? अफिस गयो आयो, के गर्यो कसो गर्यो, अब केही हुने त्यति बेला केही खाउँ भन्ने अवस्था पनि भइराखेको हुन्छ। छोराछोरी पढेर आउँछन् त्यति बेलै साँझ साँझ परेको हुन्छ। अब बोर्डिङको नियम थाहा छँदैछ, 5 वर्षको बच्चाले झोला बोक्न सक्दैन, हल्लिँदै हल्लिँदै आइपुग्छ गाडी भाडा गरेर खिलाउनु पर्यो, समय त्यही बन्छ। जसले गर्दा शरीरमा रोगको उत्पत्ति हुन्छ। उदर रोग हुन्छ, पेटको रोग लाग्छ। मैथुने च कुसन्तति। अब सन्ध्यामा सन्तान उत्पादन गर्ने काम भयो भने कुसन्तानको जन्म हुन्छ, दुष्ट सन्तानको जन्म हुन्छ।
विदृष्टं
त्यसैले सन्ध्यामा यस्ता कार्य नगर्नु।
आस्थाय तत्तदा
कुसन्तति सन्तानहरू दुष्ट स्वभावका, धर्म आचरणबाट च्युत हुने यस्ता हुन्छ।
तावद् विविद्यामदेहमारब्धमग्न
आफ्नो संस्कार कुल धर्म मर्यादालाई उल्लङ्घन गर्ने सन्तानको जन्म हुन्छ, त्यसैले नगर्नु।
निदानभूतं यथा सहस्रे सहस्रवदनः जितेन्द्रिय स्यात्मरते
निद्रया नेत्र रोगम स्यात्, सन्ध्याकालमा शयन गर्नाले नेत्रको रोग लाग्छ,
करोत्यन् सत्सपदमा यदि
नेत्र रोगी भइन्छ।
नारेण
स्वाध्याय पाठनाशनम, अध्ययन गर्नाले पढेको विद्या ज्ञान नै नष्ट हुन्छ। सन्ध्यामा पढेको ज्ञान आउँदैन।
विमुक्त
छोराछोरीलाई होमवर्क गराउने पढाउने समय यही पर्छ, कसो गर्ने त? अब भागवत भगवानको सन्ध्यामा अध्ययन गरेको विद्या चिरस्थायी हुँदैन।
इति सम
त्यसो भन्न खोजेको जो बिर्सिन्छ, पढ्न त पढिन्छ, आउँछ, घरिघरि कण्ठ पनि भयो, जब लेख्ने बेला आउँछ, परीक्षा दिने बेला आउँछ, घरमा त सबै आएको थियो, त्यहाँ चाहिँ आउँदैन, यहाँ आउँछ त्यहाँ आउँदैन।
शासनमात्मनो लघुतया समवस्थानो
यस्ता कार्य सन्ध्यामा नगर्नु।
संक्षयमव्यवहरि
सन्तान उत्पादनका कार्य पनि हे दिदी सन्ध्यामा गर्नु हुँदैन।
मनोरथे स्कन्धित मनोरथ
विभिन्न नियमहरू सन्तान उत्पादन गर्ने नियमहरू, औँसी, चतुर्दशी, विशेष समयलाई ध्यान दिनुपर्छ।
अजमखिल मण्डल हस्ताय स्वयमति
सन्ध्याकाल अशुभ समय, यस्तो बेलामा सन्तान उत्पादन गर्नु हुँदैन। सन्तान नहुने होइन, सन्तान हुन्छन्, छोराछोरी पनि जन्मन्छन्, सबै राम्रा पनि हुन्छन्, तर के गर्ने, आफूलाई जिउँदै मृत्युले कष्ट दिने जन्मन्छन्, यसकारण हुँदैन भन्दा हठ गर्नुभयो। हठपूर्वक गर्भ लानुभयो।
ततोपि मानवर्धनो महतां ससास अथ कर्मण तस्य महाभाव आत्मजाना
ऋषिश्वर, हजुरबाट, हजुरको तेजबाट जन्मने यो बालक अत्यन्तै राम्रो हुन्छ होला नि, होइन भनेर दिदीले सोध्नुभयो। दिदी,
बभूव कन्यां च ऊर्जस्वतीं आग्निध्रेत्मजिह्व यज्ञबाहु हिरण्यरेतो
तिमीले सोध्यौ सन्तान राम्रो हुन्छ भनेर, असम्भव छ। तिम्रा गर्भबाट जन्मने बालकहरू, सन्तानहरू लोक कल्याणकारी होइन, लोक कण्टककारी चाहिँ जन्मनेछ।
कवय इति कविर्महावीर
लोकलाई दुःख दिने कण्टककारी दुष्ट स्वभावको, असुर स्वभावको सन्तान जन्मनेछ भनेर हात जोड्नुभयो दिदीले। ऋषिश्वर, होइन सन्तान मेरो मात्रै हुन्छ र माताको मात्रै सन्तान हो कि पिताको पनि सन्तान हो त्यो?
विवनिकाय
भोलि यहाँबाट जन्मिएको सन्तान दुष्ट भयो भने फलानीको छोरो भन्छन् कि फलानाको छोरो चाहिँ भन्छन्, पिताको नाम आउँछ कि आउँदैन? संसारमा कति गाह्रो छ होइन? फलानाको छोरो, फलाना नाम गरेको व्यक्तिको छोरो, फलानाको भान्जा जोडिहाल्छ।
हृदयाधिगते भगवति
अझ नकारात्मक हुनुपर्छ, सबै नाता गोता जोड्छ। यो लोकको रीति हो। लोकले अपकृत्य नै गाउँछ, राम्रो देख्दैन। लोकले गाइराख्छ गाइराख्छ, लोकको काम गाइराख्ने।
अन्यस्यामपि जायां त्रयपुत्राः स्थामसुरैव
भोलि हजुरको पनि त नाम आउँछ नि, कश्यप ऋषिका सन्तान यस्ता दुष्ट भए भन्दाखेरि भगवान हे ऋषेश्वर, हजुरको इज्जतमा पनि त दाग लाग्ला नि भनेर उहाँले साह्रै नम्र भावले सुविन्ती गर्नुभयो।
जगति मरुदा वत्सरामप्याहत किल पुरुष संभृत
ठिकै छ त दिदी, छोराहरू दुष्ट भए तापनि नाति चाहिँ बडो ज्ञानी हुनेछ,
निगत
भगवानको भक्त हुनेछ भनेर आशीर्वाद दिनुभयो। दुष्ट सन्तान जन्मन्छन् भन्ने पीरले गर्दा दिदीले सन्तान जन्माउनु भएन। एक दिनको समय सनकादि कुमारहरू, सनकादि चार भाइ हुनुहुन्थ्यो, भगवान नारायणको दर्शनको लागि वैकुण्ठको यात्रा गर्नुभयो, वैकुण्ठमा जानुभयो। जब द्वारबाट प्रवेश गर्न लाग्नु भएको थियो, जय र विजय र नाम गरेका द्वारपालहरूले बाटो छेके, तपाईँहरू को हुनुहुन्छ, कहाँ जान लाग्नु, बाटो छेकिदिए।
भगवानादित्य वसुधा प्रतपत्यर्धेन
हामी भगवान नारायणको दर्शनको निमित्त आएका छौँ, बाटो छोड भन्दा छेकिदिएनन्।
पुरुष प्रभावस्तो
रिसाउनु भयो सनकादि कुमारले श्राप दिनुभयो, तिमीहरू दुष्ट स्वभावका रहेछ, वैकुण्ठमा बसेर भेद दृष्टि राख्ने असुरको स्वभाव रहेछ, वैकुण्ठमा बस्न सुहाउँदैन तिमीहरूलाई, तिमीहरू असुर योनिमा जानु परोस् भनेर श्राप दिनुभयो सनकादि कुमारहरूले। अब रुँदै रुँदै हात जोड्न थाले जय विजय। वैकुण्ठमा बस्ने अनि कहाँ के कसो भनेर यदि सन्यासीहरूमाथि ब्रह्मचारीमाथि शङ्का गरेर भगवानको द्वार छेक्ने,
सुरसोद सुहृद
विगता कुण्ठा यस्य सो वैकुण्ठ भनेको जहाँ कुनै किसिमको क्लेश, कुण्ठाहरू, दुर्भावनाहरू, अज्ञानहरू, दुःखहरू, क्लेशहरू हुँदैनन्, त्यही परिपुण्यतम स्थानको नाम हो वैकुण्ठ।
उपकल्पिताब्धिजो परिस्मति
यहाँ बसेर भेद दृष्टि राख्ने श्राप दिँदा हात जोड्नुभयो। भगवानले थाहा पाउनुभयो, नारायणले भित्रबाट दौडेर आउनुभयो, सनकादिलाई दर्शन दिनुभयो।
मुद्रा
भगवानले सम्झाउन लाग्नुभयो, सनकादि कुमारले पनि, ए सनकादि कुमार हो, यदि सेवकले गल्ती गरे भने त्यो दोष मालिकलाई पनि लाग्छ। यस्तो छ धर्म मर्यादा। सन्तानहरूले दुष्कर्म गरे भने त्यसको प्रभाव माता पितामा पनि पर्छ। भागवत भगवानको आज सनकादि कुमारजीहरू हो, मेरा सेवकहरूले द्वारपालले अवहेलना गरे क्षम्यता क्षमा माग्नु हो। यिनीहरूले पहिला पनि लक्ष्मी माताको अपमान तिरस्कार गरेका थिए, दण्ड पाउनु पर्ने थियो। आज हजुरबाट ऋषिबाट ब्रह्मदण्ड प्राप्त गरे। अनुमोदन गर्नुभयो। ल जय विजय, तिमीहरू धेरै समय लगाएर मेरो भक्ति गरेर यहाँ आउँछौ कि द्वेष गरेर आउँछ? भगवानले शोधनी गर्नुभयो। यदि द्वेष गर्यो भने 3 जन्ममा फेरि वैकुण्ठमा पाल्नेछौ भन्दा भगवान हामी हजुरको बिहेको पीडामा रहन सक्दैनौँ, चाँडोभन्दा चाँडो फेरि वैकुण्ठमा आउन चाहन्छौँ भन्दा ठिक छ, हामी विरोधपूर्वक द्वेषपूर्वक भगवान हजुरको हातबाट हामी मुक्त हुन चाहन्छौँ भन्ने वरदान भयो। उनै जय र विजय आज वैकुण्ठबाट पतन हुने अवस्था सिर्जना भयो। के कारणले भन्दा कीर्ति र प्रतिष्ठाको पछि लागि भने उच्च स्थानमा पुगेको व्यक्ति पनि गिर्नु पर्दछ। यो उदाहरण हो यसको फलश्रुति। जय विजय भने कीर्ति र प्रतिष्ठा। जो प्रतिष्ठा नाम कमाउनुको लागि आफूलाई अहम भावनाले परिपूर्ण बनाउनको लागि अगाडि बढ्छन्, यस्ता जीवात्माहरू प्राणीहरू च्युत हुन्छन्, पतन हुन्छन् भन्ने यसको फलश्रुति। कृष्णचन्द्र भगवानको